म चाहिँ आज तपाईहरुलाई चाहिँ छुट्टै प्रकारको भिडियो लिएर आएको छु है। सधैँभरि कमेडी कमेडी कति कमेडी गरिराख्ने। आज चाहिँ अब मैले चाहिँ आफ्नो जीवनमा भोगेको है, जीवनमा भोगेको भन्दा पनि आफूले आफ्नो अगाडि देखेको घटना चाहिँ अब स्टोरी चाहिँ तपाईहरुलाई बताउँदैछु है। यो चाहिँ सत्य है। तपाईहरुले चाहिँ आफ्नो आमा बुवालाई चाहिँ कतिको रुवाउनु भएको छ है। कतिजनाले त कति रुवाउनु भएछ, रुवाउनु भएछ के। अनि मेन गरेर त जुन विवाहित छोराहरू हुनुहुन्छ के, उहाँहरूले चाहिँ आफ्नो आमा बुवालाई चाहिँ बिहे गरिसकेपछि चाहिँ अब कतिले त राम्रै गर्नुभएछ है, एकदम राम्रो गर्नुभएछ। कतिले चाहिँ यति रुवाउनु भएछ कि आफूलाई त्यो पर्दै पर्दैन के, त्यो दिन आफ्नो आउँदै आउँदैन जस्तो गर्नुभएछ के। तर यदि कसैले यस्तो गर्नुभएछ भने साथीहरू, त्यस्तो नसोच्नु। जति आमा बाउको आँसु झरेको छ नि, त्योभन्दा डबल तपाईहरूको झर्छ के आँसु, त्योभन्दा डबल। जस्तो तपाईँले अब तपाईँ छोरा हुनुभयो, तपाईँले आफ्नो आमा बाउलाई जति रुवाउनु भएको छ नि, एउटा छोराको कर्तव्य पुरा गर्नुभएको छैन नि, आफ्नो फ्यामिली मात्र, आफ्नो परिवार, आफ्नो बुढी, आफ्नो छोराछोरी भनेर हेर्नुभएको छ नि। हो, त्यस्तै गरी तपाईँको पालोमा नि तपाईँको छोराले धेरै समय लाग्दैन। कति लाग्छ छोरा हुर्कनु समय? 15, 16, 17, 20 वर्ष जति लाग्छ। त्यो समयमा त्यस्तै गरी तपाईँ पनि रुनुपर्छ। यो कुरा चाहिँ लेखेर राख्नु कि ग्यारेन्टी साथ भोलि पर्सि सम्झिनु होला कि ए फल्नाले भनेको थियो है, मैले भिडियो हेरेको थिएँ, फल्नाले भनेको थियो भनेर मेरो नाम टिपेर राख्नु होला कि ग्यारेन्टीको साथ भन्छु कि मैले। अर्को जन्म लिनु पर्दैन क्या तपाईँलाई, लिनै पर्दैन। यही जन्ममा चाहिँ तपाईँले जस्तो आमा बुवालाई तपाईँले गर्नुभएको थियो नि, त्योभन्दा डबल त्रिबल तपाईँलाई तपाईँको छोराले गर्छ के। छोरा होस् या छोरी होस्, त्यो तपाईँलाई गर्छ नै के। अब तपाईँले छोराको कर्तव्य निभाउन सक्नुभएको छैन भने त्यो तपाईँको जस्तो आँसु झार्नुभएको थियो, त्यसको डबल त्रिबल तपाईँले आँसु झारेर मात्र तपाईँलाई पश्चाताप हुनेछ के। यति पछुतो लाग्नेछ नि, त्यो बेला मैले यस्तो नगरेको भए आज यो दिन देख्न पर्थेन, त्यो तपाईँलाई हुनेछ के, दिमागमा आउनेछ के, तपाईँलाई मनमा एकदम आत्मग्लानि हुनेछ के। तपाईँलाई माफी माग्न पाए पनि माफी माग्थेँ मैले भन्ने हुनेछ। तर त्यो बेलामा चाहिँ तपाईँ अगाडि जाने हिम्मत हुने छैन के, आमा बाको अगाडि हिम्मत जाने हुने छैन, अगाडि जानलाई हिम्मत हुन्न। अनि तपाईँलाई चाहिँ यति शर्म लाग्नेछ नि, मैले यतिसम्म गल्ती गरेँ रहेछु, यतिसम्म दुःख हुँदो रहेछ मनमा, आमा बालाई यति दुःख दिए रहेछु भन्ने कुरा त्यो तपाईँलाई हुनेछ कि। यो लेखेर राख्नु कि। अब मैले त्यत्तिकै भनेको होइन, यो चाहिँ मैले भोगेर देखेर, जसको देखेँ नि त्यो आफ्नो जिन्दगीमा परेर त्यो चाहिँ मैले भनेको है। यो चाहिँ त आफूलाई परेर होला भन्नु होला है, आफ्नै जिन्दगीमा भएर होला भन्नु होला है। जिन्दगीमा भन्दा नि आफ्नो घरभित्रै परेको भएको कारणले गर्दा चाहिँ एकदम ग्यारेन्टीका साथ भन्न सक्छु के, यो चाहिँ एकजनाको मात्र होइन, फेरि मैले धेरैको धेरैको देखेछु पनि, स्पष्टै धेरैको देखेछु। जतिजनाले पनि आफ्नो आमा बुवालाई रुवाउनु भएको छ नि, त्यो त भोग्न पर्छ नै पर्छ भन्छ नि, आमाको दुधको भारा तिर्न सकिँदैन भन्छ नि, त्यस्तै आँसु झारेपछि आँसुको मोल पनि त्यस्तै तिर्न पर्दो रहेछ क्या साथीहरू, त्यस्तै लाग्दो रहेछ आँसु। आमा बाउको आँसु यति छिटो लाग्दो रहेछ नि, त्यस्तो हुँदो रहेछ साथीहरू। त्यही भएर तपाईँहरूले चाहिँ कसैले पनि आफ्नो आमा बुवालाई चाहिँ नरुवाउनु, जति सक्नुहुन्छ आफूले जति भ्याउनुहुन्छ त्यति राम्रो गर्नु, तर नरुवाउनु।